भैँसा लिएर म चाहिँ घाँस काट्न जाँदैछु। ए यस्तो छ के रे, मलाई त डर लाग्यो माथि गएको तपाईँ त। हँ? महेन्द्र बाहुबली, महेन्द्र बाहुबली भएन, जति बस्छ उति अल्छी लाग्छ।
लामो भयो त्यो पनि।
अब तात्तातै ओसिना पोसिना मात्रै काट्ने बल्ल जाँगर चल्छ, बसेर फेरि अल्छी। कस्तो मिठो पानी हो एकदम फ्रिजमा। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई मेरो यो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी घाँस काट्नको लागि जङ्गलतिर जाँदैछौँ, यो भैँसा नाम्लो बोकेर। अनि म अनि मम्मी यता हेरिदिनुहोस्।
हाई।
म अनि मम्मी जाँदैछौँ। हामी चाहिँ आज जङ्गलतिर जाने भनेर टक्क घरबाट खानासाना खाएर निस्केका छौँ अघि भर्खर। अहिले चाहिँ हामी बाटोमा छौँ। यो चाहिँ मोटर बाटै बाटो हामी जाने। अहिले जङ्गलतिर जानलाई एकदम बाटो पनि अप्ठ्यारो छ। बर्खाको समयमा एकदम बाटोहरू पनि पुरा बिग्रेर पहिरो गएर बाटोहरू पुरा ब्लक भएको छ। सो अब हेर्दै जाउँ कस्तो छ बाटो। अहिले फेरि घाँसको भारी लिएर आउन सकिन्छ सकिन्न, हेर्दै जानु पर्यो। अब अहिले यहाँ हामी चाहिँ अहिले हिँड्दैछौँ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो पुरा यो जङ्गलहरू यस्तो छ। यता चाहिँ ठुलै पहिरो गएको रहेछ। त्यो बाटो चाहिँ कस्तो छ हेरौँ अब। यहाँ त जहिले पनि पहिरो जान्छ, यो कहिले पनि रहने भएन। सक्नुहुन्छ यस्तो पुरा बाटै ब्लक छ। हजुर
बाटो जान सकिन्न कि
त्यति रित्तै त हिँड्न सकेला के, तर यो भारीसित आउन सकिन्न यो बाटो।
यो भारी
अब कताबाट तलबाट आउने, आरामसित जानुहोस् है राम्रो। ए यस्तो छ के रे, मलाई त डर लाग्यो माथि गएको तपाईँ त।
सकिन्छ आउनु
हँ? यो त भारीसित आउन सकिन्छ त्यस्तोमा,
आउन सकिन्छ क्या यहाँबाट
त्यस्तो दपक दपक गर्छ उहाँ त जमिनै।
ल्याउनु पर्छ ल। हेर त, हेर, यसै निक्लेर यसै जान्छ।
यस्तो गरेर पहिरो गएर यो बाटोमा मोटर बाटो भन्ने हेर्नु त। यो बन्ने कहिले हो फेरि? जतिचोटि बनाए पनि यो बाटो यस्तै हो क्या। यो पुरा यो नझरिकन यो रोकिँदै रोकिन्न। हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो डेन्जर छ। यस्तो बाटोमा हामी अब भारीसित कसरी आउने हो? यो रित्तै त हिँड्न सकिन्छ, तर माथि यस्तो देख्न सक्नुहुन्छ यस्तो पहिरो गएको छ। यो पुरा खस्छ यो पहिरो। हामी चाहिँ यस्तो गरेर जाँदैछौँ। यहाँबाट पुरा खोला देखिन्छ तल। यस्तो बाटोबाट हामीले अहिले घाँसको भारी लिएर आउने हो। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाले जाँदैछौँ हामी। यहाँबाट हामी जङ्गल जान कति मिनट लाग्छ अरे? 10 मिनट लाग्छ। गएर जङ्गल पनि टाढै छ फेरि हाम्रो, परै हो पुग्ने। यहाँबाट अझै 10 मिनट जति लाग्छ। यो पारीको गाउँ चाहिँ हाम्रो गाउँ हो उता। हाम्रो घर त मकैले पुरा छेके छ, तर पारी देखिने गाउँ हाम्रो गाउँ हो। पारीबाट हामी यहाँ वारी आइसक्यो। कस्तो च्याउ अरे यो?
जाली
जाली च्याउ। कस्तो खान हुन्छ यो?
त्यही त मरिन्छ क्या बिखाल्छ।
एकदम बिखालु च्याउ हो यो चाहिँ, जाली च्याउ भन्ने रहेछ। एकदम बिखालु च्याउ यो चाहिँ खाने हो भने मान्छे मर्न सक्छ,
सक्छ नै सक्छ मरिन्छ।
मरिन्छ हामीले जङ्गलमा पाइने च्याउहरू कसैले खान्छन्, तर एकदम नखाएको राम्रो। यो चाहिँ जङ्गलमा धेरै विषालु च्याउहरू हुन्छन्। सो तपाईँहरूले पनि च्याउ खानुहुन्छ भने चाहिँ जङ्गलको च्याउ त्यति नखानु होला, एकदम विषालु हुन्छन्। भैँसै खस्यो, भैँसै खस्यो। ल नि त हालिदिनु।
कसरी खसालिस् त फेरि
खै अब भद्रक्क गर्नु।
नचाउँदैन त।
हैँसा खोजेको धन्न सोर पाइयो, नत्र त जङ्गलमा गएर हेर्दा त छैन हैँसा। केले हो काट्नु। हाम्रो भाग यहाँबाट देखिन्छ। कुन हो? हाम्रो चाहिँ जङ्गल आइसक्यो। यो पुरा यो पारि देखिने जङ्गल पुरा हाम्रो हो। हाम्रो भन्दा नि अब त्यहाँ चाहिँ अब आफ्नो आफ्नो भाग हुन्छ, हाम्रो चाहिँ यतै भाग पर्छ। सो हामी चाहिँ आइसक्यो। जङ्गल चाहिँ धेरै टाढा छ। यहाँ पारी देख्न सक्नुहुन्छ, यो काभ्रेभन्दा ठ्याक्कै वारी चाहिँ हाम्रो जङ्गल। यति टाढा आउनुपर्छ हामी घाँस काट्न। घरतिर उता नजिक छैन। यो यता इन्द्रगौडा, यो यता काभ्रे, काभ्रेको वारीपट्टि हामी आउनुपर्छ। सो हामी चाहिँ आइयो। यहाँबाट पनि एकदम अप्ठ्यारो छ बाटो, फेरि सजिलो भयो हुन्थ्यो नि। के लाग्यो? ए लोटिन्न, यस्तो भिड छ, यहाँबाट गइयो भने त गइयो गइयो, बल पल्टिया चाहिँ पल्टिने। यस्तो ठाउँमा भारी लिएर कसरी हो आउने? यहाँ? यहाँ अलि ठुलो बनायो नि हुन्थ्यो नि अन्त बाटो। खन्नु हो तपाईँहरूले यहाँ बाटो? राम्ररी हिँड्नुहोस् है यहाँ। ठिक, हामी त जसरी नै हिँडिन्छ, तपाईँहरू खुट्टाले भर पाउनु नमान्ने। त्यहाँ पारी त खुब ठुलो पहिरो गएको थियो त, यत्रो पहिरो गएको थियो। यहाँ बाटो छ फेरि
खनेको हो त।
पुरा बाटो यस्तो पहिरो गएको छ यहाँबाट। को को आएर बनाउनुको त?
माइली
तिनजनाले मात्र, अरूको होइन यो ठाउँ, तपाईँहरूको मात्रै हो। भन्नुपर्छ के अरे सबैले, बाटो बिग्रिया हिँड बाटो बनाउन जाम, जङ्गलको बाटो हो, सबै हिँड्नुपर्छ भनेर भन्नुपर्छ।
हिँड्न त नि हरियो च्याउ खान्छन्।
यो च्याउ खान्छन्? के च्याउ हो यसको नाम?
यो के भन्छन्, फिटकी च्याउ हो के के भन्छ।
फिटके च्याउ। यस्तो यो च्याउ चाहिँ खान मिल्छ अरे, तर पनि नखानु होला, यो जङ्गलको च्याउ खान हुन्न। कतिमा समाचार आइरहेको छ, जङ्गलको च्याउ खाएर मान्छे यस्तो भयो, बिरामी भयो, मरे, ह्यान त्यान। त्यही भएर जङ्गलको च्याउ चाहिँ नखानु होला, सबले अभोइड गर्नु होला। यो खोला चाहिँ यस्तो के खोलो हो यस्तो, यो त बौलाएछ त बेौलानीसम्म। यत्रो पुरा गर्दै हिँडेको पनि यस्तो बाटो पहिरो, माथिबाट यस्तो पहिरो गरेर बाटो यस्तो बिगारेर कसरी हिँड्नु सकिन्छ? भारीसित यत्रो सानो छ बाटो पनि,
थोरै ल्याउँदाखेरि
यत्रो ढुङ्गो ढुङ्गो। फाइनल्ली हाम्रो भागमा हामी चाहिँ आइयो। हात हतियार निकालेर हामी चाहिँ काट्नको लागि तयार हुँदैछौँ। एकदम गर्मी भयो आउँदा आउँदा त 20 मिनट भन्नुहुन्थ्यो कि आधी घन्टा लाग्यो यहाँ त। त्यस्तो बाटो पनि यहाँ रित्तो हिँड्दा त त्यस्तो छ, भारीसित कसरी हिँड्नु।
बाटो।
मम्मीले चाहिँ सुरु गर्नु, मलाई चाहिँ एकदम गर्मी भयो काट्न। मैले यति काटेँ तर यस्तो असिना पसिना भइयो, खलखल्ते पसिना भयो। घाम नलागे पनि एकदम पुरा उमुस उमुस पारेको छ, हावा पनि केही चलेको छैन। सो यो उता चाहिँ यो मैले काटेको, मम्मीले यहाँ चाहिँ तल काट्दै हुनुहुन्छ। हाम्रो दुईवटा मुठा पुगिसक्यो होला। एकदम गर्मी भयो, कालो कपडा लगाएको पुरा असिना पसिना भइयो, देख्न सक्नुहुन्छ। तपाईँलाई कति गर्मी भयो? हँ, बेसी नै गर्मी भयो।
छ। उमुस उमुस पारेको।
बोतलमा पानी लिएर आउनु पर्ने रहेछ, पानी पनि उता खोलातिर छ। सो पानी पिउन एकदम मन लागिरहेको छ, के गर्ने, बोतल लिएर आएको छैनौँ हामीले। अब फेरि यताबाट उता सट्ट यो काट्दै जान्छौँ। यहाँ चाहिँ अर्को मुठा बाँध्दै हुनुहुन्छ मम्मीले, उता माथि अलिकति छ। सो फेरि हामीले काट्न चालु गर्दैछौँ। मम्मीले त्यहाँ काट्दै हुनुहुन्छ, मैले यता काट्दै थिएँ। काट्ने क्रममा यहाँ मेरो पुरा यस्तो गरेर दथारो काँडाले, यो तल दथारो यत्रो लोलै बसालिदियो काँडाले पुरा चिथरेर। यहाँ जाँदाखेरि काँडा रहेछ। गर्मी लास्टै भयो यार। शीतलमा काट्छु म त, ऊ त शीतलमा गएर काट्छु। यो गर्मीमा त सकिनँ, पसिनै पसिना भयो, यस्तो हालत खराब भयो मेरो जङ्गलमा घाँस काट्न आउँदाखेरि।
माथि नै होइन।
ऊ यहाँ तल है, यहाँ शीतल रहेछ, यहाँ शीतलमा बस्दै काट्दै गर्नु पर्यो। अब फाइनल्ली हामीले चाहिँ घाँस काटेर सकिसकेका छौँ। मम्मीले चाहिँ यहाँ भारी बाँध्दै हुनुहुन्छ। कतिवटा मुठा लगाउनुहुन्छ तपाईँले? भएको मैले लग्छु चारवटा, मैले पाँचवटा लग्छु, तपाईँले तिनवटा लगाउनुहुन्छ।
यहाँ त कति 9वटा मुठा घाँस काटेँ नि त मैले।
किन सकिन्छ यस्तो त बाटोमा यस्तो कमजोरी मान्छेले लग्न?
कुन मुठा यो तेरो भारी
मलाई धेरै हालिदिनु, तपाईँले थोरै लग्नु है। सकि नसकी लग्नुहुन्न क्या, त्यस्तो छ बाटो। यति खुट्टा यसो मिस्टेक भयो भने फेरि भित्री घ्याङ भइन्छ। त्यही भएर आफूले सक्ने जति, आफ्नो क्षमता जति छ त्यति लग्नुपर्छ। यता मम्मीको भारी पनि रेडी भइसक्यो, उता चाहिँ मेरो भारी रेडी छ। यता अब हाम्रो जाने तयारी हुँदैछ। अहिले 12 बज्यो, हामी ठ्याक्क 10:30 बजे आएको, 1.5 घन्टा लाग्यो घाँस काट्न। गर्मी एकदम थियो, सो पसिना पसिना भई भई हामीले घाँस काटेर सक्यौँ। मैले चाहिँ 5वटा मुठा बाँधेँ, मम्मीले चाहिँ सानो सानो 4वटा मुठा बाँध्नुभयो। सो अब हामी चाहिँ जान्छौँ। पानी तिर्खा एकदम लागेको छ, उता खोलामा पानी आउँछ, त्यहाँ गएर पानी खान्छौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। अब जानलाई चाहिँ 1-1.5 घन्टा लाग्छ होला यस्तो भारीसित। अब चाहिँ मैले यहाँ भारी उठाउँदैछु।
लामो कस्तो हुन्छ,
सक्छु कि सक्दिनँ
लामो छोटो हुन्छ कि
छोटो हुन्छ कि अलि छोटो हुन्छ कि लामो छोटो होला जस्तो छ। सकिन्छ सकिन्न। महेन्द्र बाहुबली,
उठ उठ,
महेन्द्र बाहुबली।
लामो भयो के हो नाम तँलाई कस्तो भयो
ठिकै छ, ठिकै छ,
खै उता फर्केर
भयो। बल्ल बल्ल उठाइयो भारी।
बाटो कस्तो छ
सजिलो त भर्खरलाई सजिलै छ र बाटो कस्तो हुन्छ भारी त अलि अर्कै अर्कै लाग्यो मलाई, अप्ठ्यारो अप्ठ्यारो जस्तो तान्ने।
यो घाँसको अनुसार धेरै छ।
एकदम अप्ठ्यारो छ बाटो, अलि राम्ररी हिँड्नु होला।
आइज राम्रो
भए पनि त खुट्टोले हाँसो पर्नु पर्ने। यस्तो छ।
त्यो जमिन त्यो गाडिन्छ खुट्टै। आरामसित पानी खानु पर्यो गाइजहरू। पानी तिर्खा लाग्यो लास्टै। यति सानो बाटो छ, यत्रो बाटोमा हामीले त्यत्रो घाँस ल्याएर यहाँबाट मिस्टेक भयो भने फेरि गइन्छ सिधै तल। यस्तो दुःख छ गाउँको जीवन जिन्दगी, के गर्नु। पानी खानु पर्यो अब। पानी चाहिँ यस्तो छ, एकदम मुहानको पानी। कस्तो मिठो पानी हो, एकदम फ्रिजमा राखेको एसी जस्तो। चप्पल चिप्लिएर चप्पलै छोपेर हिँड्नु पर्ने त। कस्तो बिजाउँछ खुट्टा त। के? यस्तो ढुङ्गामा किन नबिजाओस् त खुट्टा।
बुढाबुढीले घाँस काटौँ वन गएर भन्छ अझै।
कसले?
बुढोले।
बाबाले?
सकिन्न।
यस्तो अप्ठ्यारोमा।
बुढो उस्तै म उस्तै, सकिन्न सकिन्न।
हो, अब ड्या नपालौँ, ड्या ड्या।
ड्या त पाल्नु पऱ्यो के रे, बसेको शोभा हुन्न अबि।
ए, राम्रो रे, राम्रो रे। तल त सँगै छ। घाँस काट्न नसक्ने, काम गर्न नसक्ने, के पाल्ने त? खाने बस्ने, बुढेसकाल लाग्यो अब।
कमाइ धमाइ त टुङ्गो छैन।
मन्टै दुख्यो मेरो त। यस्तो लास्टै दुःख पाइने रहेछ। कस्तो मन्टो दुख्यो क्या मेरो। यत्रो भारी ल्याएर आउँदाखेरि नि। त्यहाँ गइन्छ नि उता पर। हँ? त्यहाँ बाटै छैन त्यहाँ। त्यो खुट्टाले मात्र बाटो बनाएको। फेरि गएछ। यस्तो गरेर झरेछ नि। यहाँबाट उता हान्नु फेरि झरेछ नि। यो सबै झर्छ कि माथिको। एकदम आरामले जानु है। त्यहाँ त एकदम झन् डेन्जर छ।
त्यहाँ डेन्जर, डेन्जर नगर्नु। राम्रै रहेछ म।
जानु त पर्यो। आउँदैछु।
खतरा बाटो पनि। छिटो छिटो आएँ। लास्टै भाइहरू, भाइ घाँस खाने बुनु, ए बुनु। आया। लास्ट भयो यस्तो घाँसको भारी लिएर आउँथेँ। पाँचवटा मुठा हालेको, त्यहीँ पनि अप्ठ्यारो भयो, भारी अप्ठ्यारो भएर लास्ट मन्टो दुख्यो कि। त्यस्तै छ गाउँले जिन्दगी। ल हामी चाहिँ घर आइसक्यो। अब पुरा असिना पसिना भइहाल्यो, लास्टै गर्मी पनि भयो। सो मैले चाहिँ अब नुहाइधुवाइ गर्छु, त्यसपछि फ्रेस हुन्छु, त्यसपछि आराम गर्छु। आजको लागि भिडियो यति नै। अब अर्को भिडियोमा फेरि भेट हुँदै गर्ला हाम्रो। अब यहाँ बाख्राहरू पनि घाँस कहिले दिन्छन् भनेर यता र उता गरिरहेका छन् भैँसी। सो अब आजको लागि भिडियो यति नै। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गर्नु होला, यस्तै यस्तै भिडियो आइदिइ गर्छ। सो यति भन्दै आजको लागि बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार। See you in the next video. Bye bye.